यो चाहिँ मेरो 6 दिन भएको है, 6 दिनको कस्तो मजाले आएको छ। अस्ति हिजोको चाहिँ मैले 5 दिन, 4 दिनको देखाएको रहेछु, त्यही भएर पातलो। अनि आजको चाहिँ एकदम मजाले थोरै राखेको मैले। पहिला पहिला त अब मान्छेहरू पनि आउँथ्यो, धेरै राखेको थियो। यसपालि चाहिँ मान्छेहरू आउँदैन पनि होइन, आफैलाई मात्रै हो। त्यो भएर प्रसादको लागि 9 दिन, 9 दिनको मेरो दुर्गा पूजा हेरिदिनु होला। अनि दुर्गा माता हुनुहुन्छ। यहाँ हङकङमा अब आँपहरूको पत्ताहरू भेटिँदैन होइन, हरेक कुराको समस्या हुन्छ यहाँ त। त्यही पनि मैले पिपलको पातमा उयो गर्दा नि हुन्छ। अन्त मैले पिपलको पात ल्याएर एउटा चाहिँ यस्तो बनाएर राखेको, अनि यतातिर चाहिँ पिपलकै पत्तामा राखेको छु नरिवलको दाना। अनि यहाँ अरू चढाएको फलहरू, यहाँ चाहिँ म त्यो चाहिँ तेलमा लगाएको हो। अब लास्ट दिन घिउमा लगाउँछु। अनि त्यहाँदेखि अरू दिन चाहिँ म मैन अघि मैन सकेर फेरि फालिदिएको, अहिले फेरि एकछिनमा लगाउने छु। अनि यहाँ छ फलारहरू, यो सीताफल हो, मेवा, यहाँ छ दारिम, यहाँ उखु पनि चढाएको छु। यहाँ फुलहरू छ, फुलहरू छ, तर फुलहरू पनि यस्तो अस्ति सकेर, एक लट सकेर फेरि ल्याएको। त्यही हो, दुर्गा पूजाको सबैलाई शुभकामना, आउँदो बडा दसैँको। अनि यसरी नै वर्षपछि मनाउन पाऊँ होइन, सबैलाई राम्रो होस्। त्यही हो, यति नै। नेक्स्ट भिडियोमा भेटौँला।